विकास समितिको मंगलबार बसेको बैठकले स्थानीय विकास मन्त्रालयका सचिवहरूसँग छलफल गरेको थियो। छलफलमा उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय कर्मचारी स्थानीय तहमा मात्रै परिचालन गर्ने गरी नीतिगत व्यवस्था गरिएको समितिलाई जानकारी दिनुभयो। उहाँले स्थानीय तहको अधिकार र जिम्मेवारी बाँडफाँडको विषयलाई नीतिगत, कानुनी र संरचनागत रूपमै व्यवस्थापनको काम अघि बढाइएको समेत बताउनुभयो।
संविधानमा उल्लेख गरे अनुसारको अधिकार र जिम्मेवारी स्थानीय तहमा पुर्याउने र कार्यान्वयन गराउने रहेको छ र यस क्रममा मन्त्रालयले स्थानीय तह कार्यान्वयन सम्बन्धी कार्ययोजना बनाएर योजनाबद्ध र व्यवस्थित ढङ्गबाट कार्य सञ्चालन गरेको बेहोरा पनि म मान्य सभापतिज्यू मार्फत समिति समक्ष निवेदन गर्न चाहन्छु, जसको विवरण मान्य सभापतिज्यूलाई उपलब्ध पनि हामीले गराइसकेका छौँ।
छलफलपछि समितिले मन्त्रालयलाई नियमित कार्य सम्पादनका लागि स्थानीय तहमा अपुग कर्मचारी खटाउन निर्देशन दिएको छ। स्थानीय तहहरूको काममा एकरूपता ल्याउनु पर्ने भन्दै विकास समितिले कार्यकारी अधिकृत सहित सबै कर्मचारीलाई प्रदेशगत रूपमा अभिमुखीकरण तालिमको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिका सदस्यहरूले 15 दिनभित्र बजेट कार्यविधि बनाउन र स्थानीय तहमा सोझै जाने गरी बजेट बनाउन अर्थ मन्त्रालयलाई निर्देशन समेत दिएको छ।